5 वर्षे कार्यकाल भएको सरकारको मूल्यांकन एकै वर्षमा त हुन नसक्ला, तर यस अवधिमा सरकारले गर्छु भनेका र गर्न सक्ने न्यूनतम काम समेत गरेन। बरु ठूल्ठूला घोषणा र प्रचारमुखी गतिविधिमा सरकार केन्द्रित भयो।
मौलिक हकसँग सम्बन्धित कानुन बने, सङ्घीयता कार्यान्वयनका लागि जरुरी कानुन बन्ने क्रममा छन्। सङ्घीय व्यवस्थाका संरचना तयार हुने क्रममा छन्। सामाजिक सुरक्षा, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतको घोषणा ओली सरकारका केही सकारात्मक पहल हुन्।
युवा रोजगार र बेरोजगार भत्ता त्यसलाई लिन सकिन्छ। मजदुर लगायतको बुढ्यौलीमा जीवन निर्वाह गर्नको निमित्त पेन्सनका कुरा, मोनोरेल अनि रेल, जलमार्ग, अब यो उहाँको यो टेनरमा हुन्छ कि अथवा अर्को 25 वर्षमा मात्र देख्न पाइन्छ, दोस्रो कुरा हो। तर एउटा चाहिँ नेताको काम चाहिँ कतिपयले अहिले त्यसलाई चाहिँ प्रचारको रूपमा लिए पनि एउटा सुदूर भविष्यको चाहिँ सपना देखाउने जुन चलन छ नि, त्यो पनि देखिन्छ।
तर सकारात्मक भए पनि कार्यान्वयन गर्ने गराउने सक्ने सरकारको क्षमताबाट मात्रै यस्ता कार्यक्रमले परिणाम दिन सक्छन्, अन्यथा घोषणामै सीमित हुने जोखिम छ। दुई तिहाई भन्दा बढीको संसदीय शक्ति र जनअपेक्षा अनुसार भने सरकारले लय समाउन सकेको छैन। यातायात सिन्डिकेट अन्त्यको घोषणा गरिसकेर पनि यसबाट पछि हटेको अवस्था छ। मेलम्चीको पानी दशैंसम्म राजधानी ल्याउने आश्वासन त पूरा भएन नै, ठेकेदार भागेपछि आयोजना नै अनिश्चित बनेको छ। समयमा काम नसक्ने ठेकेदारलाई कारबाहीदेखि 38.5 क्विन्टल सुन तस्करीको अनुसन्धान प्रक्रिया अधुरै छाडियो। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरण सुल्झाउन सकेन। उखु किसानलाई उखुको मूल्य दिलाउने नाममा उद्योगीका पक्षमा धेरै निर्णय भए, तर किसानले अझै बक्यौता भुक्तानी पाएका छैनन्।
प्रचार त यहाँ दुई तिहाई बराबर विकास जसरी प्रचार गरियो, किन दुई तिहाई बराबर विकास त होइन नि, दुई तिहाई भने त काम गर्नलाई सजिलो हुने भने हो, त्यहाँभन्दा बढी त केही पनि होइन। त्यसकारणले यो सङ्केत राम्रो छैन भन्ने कुरा सजिलै बुझ्न सकिन्छ र कमसेकम यति त गर्न सकिन्थ्यो एक वर्षमा कि अत्यावश्यक चिजहरूमा मूल्य वृद्धि त रोक्न सकिन्थ्यो, हैन, अनुदानै दिएर पनि रोक्न सकिन्थ्यो। दुई तिहाई भएकोहरूले मूल्य घटाउनु परेन क्या, कमसेकम नियन्त्रण त गरिदिए भए हुन्थ्यो।
यस अवधिमा वैदेशिक लगानी त आउन सकेन नै, लगानी वातावरणका सूचक पनि सुधारोन्मुख देखिएनन्। गत वर्षको तुलनामा करिब 70% वैदेशिक लगानीमा गिरावट आएर 4 अर्ब 36 करोडमा सीमित भएको छ। व्यवसाय गर्ने वातावरण पहिलाभन्दा 5 अङ्क तल खस्केर 110औं स्थानमा पुगेको विश्व बैङ्कको अध्ययनले देखाएको छ।
राजनीतिक स्थिरता अथवा सरकारको स्थिरता भएपछि आर्थिक लगानी बढ्छ, वैदेशिक लगानी बढ्छ भन्छ, त्यो त एक वर्षमा त त्यो सङ्केत पनि देखिँदैन। अब चैतमा चाहिँ फेरि यो के लगानी समिट गर्ने भनेको छ, भारतसँगको सम्बन्ध, अमेरिकाको सम्बन्ध अनि युरोपसँग सम्बन्ध, त्यो भनेको त्यसले छुँदै हाँगा बिगा छुँदै जाँदाखेरि वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट आदि सबै आउँछ क्या।
दुवै छिमेकी मुलुकबीच सन्तुलित सम्बन्ध कायम गर्न र अन्य मुलुकसँग समेत हातेमालो बढाउन खोजेको देखिए पनि पछिल्लो समय केही शक्ति राष्ट्रसँग कूटनीतिक अपरिपक्वता प्रदर्शन भयो। व्यापक जनअपेक्षाका बीच ओली सरकारको उदय हुँदा सडकमा खासै प्रदर्शन थिएन, प्रतिपक्षी कमजोर थियो। सङ्घीयताको व्यवस्थापन, नकारात्मक आर्थिक सूचक लगायत केही प्रतिकूलता र धेरै अनुकूलता हुँदा पनि बितेको एक वर्षमा धेरै उत्साह र भरोसा जगाउने काम नेकपा सरकारले गर्न सकेन। परिणामस्वरूप जनमानसले थोरै पनि परिवर्तनको अनुभूत गर्न पाएनन्। समग्रमा विगतका कमजोर धरातलका मिलिजुली सरकारभन्दा खासै फरक देखिन सकेन ओली सरकारको गति पनि। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथमा सञ्जीव बगाले, काठमाडौँ।